नमस्कार, म टिकाराम ढुङ्गाना। म यो कोहलपुर उद्योग वाणिज्य सङ्घको विशिष्ट सदस्य र अहिले झाँकी, र्याली, कृषि, जडीबुटी, विद्युत, खानेपानी र सरसफाइ उपसमितिको संयोजक। हिजो हामीले झाँकी पेस गऱ्यौँ, देख्नु भएको थियो होला। यो क्षेत्रमै आजसम्म नै यस्तो किसिमको झाँकीहरू चाहिँ प्रदर्शन नभएको चाहिँ विभिन्न ठाउँबाट चाहिँ हामीलाई जानकारी, हामीले थाहा पाएअनुसारलाई हामीलाई चाहिँ सबै चाहिँ समुदायले भन्नुभयो यस्तो देखेको थिएन भन्दा आज खुसी लाग्यो। हामीले विशेष रूपमा चाहिँ नि हिजो यो क्षेत्रमै नदेखाएको हिसाब किताबले अगाडि हात्तीलाई लगाएर पछाडि चाहिँ पञ्चकन्या, हामीले विभिन्न हाम्रो धर्म, जात, संस्कृति, वेशभूषा सबैलाई चाहिँ हामीले चाहिँ नि पेस गऱ्यौँ र हेर्नलाई र उत्साहजनक थियो। हामीले बीसौँ हजारको यो र्याली सम्पन्न गऱ्यौँ, खुसी लाग्यो। सबैले चाहिँ हामीलाई साथ दिनुभयो।
यतिखेर आज हामी कोहलपुर औद्योगिक व्यापार मेला तथा पर्यटन महोत्सव 2074 को दोस्रो दिनमा छौँ र यतिखेर हामीहरू साङ्गीतिक कार्यक्रम केही क्षणमा नै सुरुवात गर्दैछौँ र आजका हाम्रा आकर्षण हुनुहुन्छ राष्ट्रिय कलाकार हुनुहुन्छ र स्थानीय कलाकारहरूको पनि बेजोड प्रस्तुति रहने गर्दछ।
यस्तो साथ दिएकोमा हामी अति हर्षित छौँ र हामीले उहाँहरूलाई चाहिँ हृदयबाटै धेरै स्वागत गर्न चाहन्छौँ। यो हाम्रो मेलालाई त्यस्तै गरी झाँकीको दिन जस्तै आउँदा दिनहरूमा पनि सहयोग गरिदिनु होला। सबैलाई चुले निम्तो छ, आउनुहोस्, हेरिदिनुहोस् र आफ्ना परिवारजन सहित आएर बच्चा बच्चीलाई पनि खुसी पारिदिनुहोस् र आफू पनि खुसी हुनुहोस्, भरपूर्ण मनोरञ्जन लिनुहोस् भन्दछु।
र त्यसै गरी तपाईँ सम्पूर्ण महानुभावहरूलाई आज शनिबारको दिन रमाउला झुमाउला अनि साङ्गीतिक कार्यक्रम मजाले यहाँ तपाईँ हामी बसाइरहला भन्न चाहन्छु।
अब आउँदा दिनहरूमा विभिन्न चाहिँ राष्ट्रिय स्तरका कलाकारहरू आउँदैछन्।
र त्यसैले तपाईँ कृपया छिटोभन्दा छिटो स्टेजमा टिकट काट्न आइदिनुहोला र यो मेला परिसरभित्र प्रवेश गर्नुहोला म बारम्बार यही आग्रह गर्न चाहन्छु।
हाम्रो चाहिँ यहाँ चाहिँ विशेष छ, हामीले खानेपानीको, हामीले सुरक्षाको दृष्टिकोणमा हाम्रो चाहिँ विभिन्न चाहिँ सुरक्षा निकायहरूलाई चाहिँ यहीँ चाहिँ समन्वय गरेर चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा टुक्री टुक्रीहरूलाई बसालेर चाहिँ व्यवस्था गरेका छौँ।
र आज हामीसँग राष्ट्रिय कलाकार हुनुहुन्छ स्वरूपराज आचार्य, त्यसै गरी कमल खत्री र सरस्वती लामा हुनुहुन्छ र त्यसै गरी आज हामी स्थानीय कलाकारहरू पनि थुप्रै हुनुहुन्छ।
जस्तो आग लागेको लागि दमकल छ, बिमारीहरूको लागि चाहिँ नि एम्बुलेन्सको सुविधा छ, प्राथमिक उपचारको लागि चाहिँ नि हामीहरूले चाहिँ यहाँ एउटा चाहिँ नि स्वास्थ्य शिविर पनि राखेका छौँ। आउनुहोस्, कुनै कसैलाई समस्या भयो भने त्यसको लागि चाहिँ हामीले हेरफेर गर्नेछौँ। बिमा छ, जे छ, बच्चाहरूको लागि भरपूर्ण मनोरञ्जन छ। तपाईँहरू हार्दिक अनुरोध गर्दछु, तपाईँहरू एकपटक यो अवलोकन जसै पनि गरिदिनु होला भन्दछु। हस्, नमस्कार।